ब्याङ्कमा चेक डिपोजिट गर्न जानु भएको छ अनि त्यहाँ फर्म भर्दाखेरि चाहिँ चेक नम्बर, ड्रई ब्याङ्क अनि यस्तै यस्तै खालको टर्म्सहरूले चाहिँ कन्फ्युज हुनुभएको छ होला है। चेक क्लियरिङमा हाल्दाखेरि एक्सप्रेस गरे छिटो आउँछन् भन्छन्, के हो त्यो भनेको? हरेक ट्रान्ज्याक्सनपछि मोबाइलमा एसएमएस आउँछ नि, your bank account has been debited yeah credited भनेर। खै के उल्टो जस्तो लाग्दैन तपाईँलाई? अकाउन्ट्समा चाहिँ debit what comes in, credit what goes out भन्छ, यहाँ त उल्टो छ। अनि त्यसपछि यो ब्याङ्कहरू पनि क वर्ग, ख वर्ग, ग वर्गका हुन्छन्, डिपोजिट नि कति थरीका हुन्छन्, एक्चुअल ब्यालेन्स नि हुन्छ, त्यसपछि अर्को फेरि एभाइलेबल ब्यालेन्स पनि देखाइरहेको हुन्छ। के हो त यो फरक के छ? विदेशबाट पैसा पठाउनेले डाइरेक्ट पठाउनको लागि तपाईँको ब्याङ्कको कोड they भन्छ, कुन चाहिँ कोड दिने? हामीलाई त ब्याङ्कको ब्रान्च मात्र थाहा छ। हामी सबैजनाले चाहिँ ब्याङ्किङ च्यानल युज गरिरहेको हुन्छौँ डे टु डे लाइफमा, तर पनि कति कुराहरू चाहिँ हामीले नबुझिकन जस्ट चलिरहेको छ। आजको भिडियोमा आफ्नो ब्याङ्किङ आइक्यूलाई चाहिँ अलिकति बढाउँ है त। सायद कुनै कन्भर्सेसनमा वा स्मार्ट पल्टिँदाखेरि वा लोकसेवाको एक्जाममा नै या कहीँ कतै चाहिँ पक्कै पनि काम लाग्नेछ। Welcome to Ideapreneur नेपालको ब्याङ्किङ ज्ञानको सिरिजको अर्को भिडियोमा। Let's get right into our आजको कन्टेन्ट। बीएफआइज भनेको चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स भनेर बुझ्न सकिन्छ र बाफिया भनेको चाहिँ bank and financial institution act 2073 को सेक्सन 37 ले चाहिँ ब्याङ्क्सहरूलाई पेड अप क्यापिटलको आधारमा र तिनीहरूको वर्किङको नेचरमा चाहिँ क्लासिफाई गरिएको छ। ए क्लास ब्याङ्क भनौँ या क वर्गको ब्याङ्क भनौँ, यिनीहरू चाहिँ कमर्सियल ब्याङ्क हुन् र नेपालमा अहिलेसम्म 2024सम्म आइपुग्दाखेरि 20वटा कमर्सियल ब्याङ्क छन्। त्यसै गरी बी क्लास ब्याङ्क वा ख वर्गको ब्याङ्कहरू भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूलाई भनिन्छ र नेपालमा यसको सङ्ख्या आजको दिनमा चाहिँ 17वटा छ। सी क्लास अर्थात् ग वर्गकोमा चाहिँ फाइनेन्स कम्पनीहरू पर्न जान्छ र अहिलेसम्म 17वटा फाइनेन्स कम्पनी छन् र डी क्लास वा घ वर्गमा चाहिँ माइक्रो फाइनेन्स पर्न जान्छ र यसको सङ्ख्या आजको दिनसम्म चाहिँ 55 रहेको छ। यो बाहेक अरू ब्याङ्कहरू भनेको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर छ। तपाईँहरूमध्ये धेरैजनाले निफ्राको आइपिओ भर्नुभएको थियो होला होइन? सो के गर्छ त यो निफ्राले भन्दाखेरि एनर्जीमा, टुरिज्ममा, इन्डस्ट्रियल ट्रान्सपोर्टेसनमा, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीहरूमा चाहिँ लङ टर्म 5 देखि 15 वर्षसम्मको लोन चाहिँ निफ्राले दिन्छ। अनि अर्को ब्याङ्क भनेको चाहिँ पब्लिक सेक्टर ब्याङ्क हुन्छ। त्यस्तो ब्याङ्क जुनमा मेजोरिटी गभर्मेन्टको ओनरसिप हुन्छ, त्यस्तो ब्याङ्कलाई चाहिँ हामी पब्लिक सेक्टर ब्याङ्क भन्ने गर्छौँ। इक्जाम्पलको लागि नेपालको first bank Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ यो क्याटेगोरीमा आउँछ। अनि आउँछ पिएसपी। पिएसपी यानि कि पेमेन्ट सर्भिस प्रोभाइडर, जसलाई नेपाल राष्ट्र ब्याङ्कले लिमिटेड ब्याङ्किङ ट्रान्ज्याक्सनको लागि चाहिँ लाइसेन्स दिएको हुन्छ। इक्जाम्पलको रूपमा हामीले युज गर्ने वालेटहरू छन् नि, जस्तै ई सेवा, खल्ती, आइएमई पे, यो सबैलाई चाहिँ पिएसपी भनेर भनिन्छ। बिस्तारै ब्याङ्क जसरी नै पिएसपीहरूले पनि थोरै अमाउन्टबाट लोन दिन मिल्ने सिस्टम पनि नेपालमा छिटै आउँदैछ है। त्यसपछि कुरा गरौँ पिएसओ। पिएसओ जसलाई हामी पेमेन्ट सिस्टम अपरेटर भनेर पनि भन्छौँ, यसको काम भनेको चाहिँ तपाईँहरूले गर्नुभएको ट्रान्ज्याक्सनहरूको चाहिँ क्लियरिङ गर्ने काम हो। क्लियरिङ भन्नाले दिनेले दिनुपर्ने र पाउनेले चाहिँ पाउनुपर्ने यो प्रोसेसलाई नै ठिक छ है भनेर मोहर लगाउने काम चाहिँ पिएसओले गर्छ। इक्जाम्पलको लागि नेपाल क्लियरिङ हाउस लिमिटेडको नाम सुन्नुभएको छ होइन, एनसिएचएलको हो। यसको काम नै हो नेपालमा क्लियरिङहरूलाई चाहिँ फेसिलिटेट गर्ने। एउटा टेक्निकल टर्म छ आरटिजिएस अर्थात् रियल टाइम ग्रस सेटलमेन्ट। यो एउटा गेटवे हो जुनबाट कस्टमर टु कस्टमर या ब्याङ्क टु ब्याङ्क चाहिँ बल्कमा अमाउन्ट ट्रान्सफर गर्न मिल्छ विदिन रियल टाइम। अनि यसमा ट्रान्ज्याक्सनहरू चाहिँ बन्डल गरेर सेटलमेन्ट होइन कि एभ्री ट्रान्ज्याक्सन इन्डिभिजुअली रूपमा सेटल हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले यस्तो ट्रान्ज्याक्सनको मिनिमम लिमिट चाहिँ 2 लाख तोकेको छ भने म्याक्सिमम लिमिट चाहिँ तोकेको छैन। ब्याङ्कहरूले प्राय यही सिस्टमबाट ट्रान्ज्याक्सन गरेको पाइन्छ। अब डिपोजिटमा आउँ। जेनरली हामीलाई चाहिने र बुझ्नुपर्ने डिपोजिटहरू भनेको चाहिँ फर्स्टमा सेभिङ्स वा बचत खाता। यसमा चाहिँ हामीले इन्ट्रेस्ट जम्मा 3 देखि 5% पाउने गर्छौँ र प्रायः जसो यदि तपाईँले ब्याङ्क एकाउन्ट खोलिराख्नु भएको छ भने प्रायः सबैको फर्स्ट ब्याङ्क चाहिँ यही सेभिङ्स ब्याङ्क एकाउन्ट हुने गर्छ र यसमा कुनै ब्याङ्कले मिनिमम डिपोजिट राख्छ, कसैले चाहिँ जिरो ब्यालेन्समा पनि तपाईँलाई यो ब्याङ्क एकाउन्ट खोलिदिएकै हुन्छ। त्यसपछि बुझौँ करेन्ट एकाउन्टको बारेमा। यो एकाउन्टलाई चाहिँ डिमान्ड डिपोजिट नै भन्छ जेनरली। तपाईँको व्यवसाय छ या केही पनि बिजनेस गरिराख्नु भएको छ र त्यसको ब्याङ्क एकाउन्ट छ भने लगभग प्रायः सबैजनाको यही करेन्ट एकाउन्ट नै बिजनेस एकाउन्ट हुन्छ। यो एकाउन्टमा तपाईँले कुनै पनि किसिमको चाहिँ इन्ट्रेस्ट पाउनुहुन्न। बिजनेसको पैसा डिपोजिट हुने र चाहेको बेलामा अन डिमान्ड त्यो पैसा निकाल्न मिल्ने फेसिलिटी चाहिँ यो ब्याङ्क एकाउन्टमा हुन्छ। त्यसपछि आउँछ फिक्स्ड डिपोजिट। यो ब्याङ्क एकाउन्ट चाहिँ धेरै जसो सबैलाई थाहा नै भएको ब्याङ्क एकाउन्ट हो। रिस्क फ्री इन्भेस्टमेन्टमा पनि पर्छ यो फिक्स्ड डिपोजिट र यसको ब्याज चाहिँ सबैभन्दा बढी अरू एकाउन्टमा आउने भन्दा पनि बढी चाहिँ यसमा आउँछ।
जेनरली यो 6 देखि 8% रेन्जमा बसिरहेको हुन्छ। आफूसँग अलिकति पैसा भयो भने सबैजनाको फर्स्ट रोजाइमा पर्ने भनेको चाहिँ सर्टेन टाइमको लागि, 3 महिनाको लागि, 6 महिनाको लागि, 1 वर्षको लागि चाहिँ मान्छेहरूले फिक्स्ड डिपोजिट गर्ने गर्छन्। र त्यसपछि कुरा गरौँ रिअकरिङ डिपोजिटको। यस्तो खालको अकाउन्ट पनि हुन्छ जसले चाहिँ झन्डै झन्डै फिक्स्ड डिपोजिटको जसरी नै ब्याज दिन्छ, तर यसको बारेमा धेरैलाई चाहिँ थाहा छैन। यो एकाउन्टमा चाहिँ तपाईँले हरेक महिना यति चाहिँ डिपोजिट गर्छु भनेर एउटा कमिटमेन्ट गरेको हुन्छ है। स्यालेरी इन्कम भएकाहरूले चाहिँ प्राय एक्सप्लोर गर्नुपर्ने अकाउन्ट चाहिँ यो हो। सो अहिलेसम्म रिअकरिङ डिपोजिटको बारेमा थाहा छैन भने आफ्नो नजिकैको ब्याङ्कमा गएर रिअकरिङ प्लानको बारेमा चाहिँ बुझाइदिनु भन्नुभयो भने र त्यो खाता खोलेर आफ्नो स्यालेरीको सर्टेन पर्सेन्टेज चाहिँ त्यसमा राख्दै जानुभयो भने एउटा राम्रो भविष्यको लागि सुनिश्चित गर्ने तपाईँको एउटा फाइनेन्सियल योजना पनि रिअकरिङ डिपोजिटबाट हुन्छ। अब ब्याज वा इन्ट्रेस्टमा आउँ। फर्स्ट कुरा गरौँ एपिआरको। एपिआर भनेको चाहिँ एनुअल पर्सेन्टेज रेट हो, जुन तपाईँले इयरली आफ्नो डिपोजिट एकाउन्टमा अर्न गर्नुहुन्छ। यो सिम्पल इन्ट्रेस्ट जसरी आउँछ, यसमा कम्पाउन्डिङको कुरै हुँदैन। सो बेसिकली तपाईँको 10,000को डिपोजिटमा 12% इन्ट्रेस्ट एपिआर पाउनुहुन्छ भनेर भनेको छ भने 10,000को 12% भनेको 1200 रुपियाँ भयो र एक वर्षमा आउने भनेको तपाईँलाई यही इन्ट्रेस्ट हो। दोस्रो छ इएआर, जुन भनेको इफेक्टिभ एनुअल रेट हो, जुन एक्चुअली तपाईँले आफ्नो सेभिङ्स ब्याङ्क एकाउन्टमा रिसिभ गर्नुहुन्छ। यसले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टलाई कन्सिडर गरेर एभ्री पिरियडमा इन्ट्रेस्टहरूलाई चाहिँ कम्पाउन्ड गर्दै ट्रु रेट इन्ट्रेस्ट दिन्छ तपाईँहरूको इन्भेस्टमेन्टमा। सो एपिआर एन्ड इएआरमा फरक के छ त भन्दाखेरि एउटा इक्जाम्पलबाट बुझौँ। मानुस 10,000 रुपियाँ छ तपाईँसँग र एउटा ब्याङ्कमा तपाईँले एपिआर गरेर राख्नुभयो र अर्को ब्याङ्कमा चाहिँ तपाईँले इआर गरेर चाहिँ राख्नुभयो र दुइटै ब्याङ्कले चाहिँ 12% इन्ट्रेस्ट दिन्छ भने एपिआरवाला एकाउन्टले चाहिँ तपाईँलाई 1200 रुपियाँ इन्ट्रेस्ट दिन्छ र इआरवालाले चाहिँ तपाईँलाई 1255.08 इन्ट्रेस्ट दिन्छ। यो भनेको चाहिँ तपाईँले ब्याजमा पनि ब्याज थपेर आउने हो। सो कम्पाउन्डिङ भनेको पनि यसरी नै हुने हो। अब आउँ डिपोजिट इन्सुरेन्समा। इन्टरनेसनली ब्याङ्कहरू डुबिरहेको केस हामीले धेरै सुनेका छौँ। Silicon Valley Bank, Signature Bank, नेपालको ब्याङ्कहरू भने नेपाल राष्ट्र ब्याङ्कबाट हाइली रेगुलेटेड छन्। यति हुँदाहुँदै पनि इनकेस डुबिहाल्यो भने पनि डिसिजिएफ भनेको deposit and credit guarantee fund भन्ने संस्थाले चाहिँ नेचुरल पर्सन्सको सेभिङ्स र फिक्स्ड डिपोजिट यो दुइटै ब्याङ्क एकाउन्टलाई कम्बाइन गरेर 5 लाखसम्मको चाहिँ बिमा गरिदिएको हुन्छ है। सो 5 लाखसम्मको चाहिँ तपाईँको पैसा कहीँ पनि डुब्दैन। त्यसपछि कुरा गरौँ केवाइसी। केवाइसी भनेको चाहिँ कुनै पनि खाता खोल्न जानुभयो या कुनै पनि फाइनेन्सियल ट्रान्ज्याक्सन गर्न जानुभयो भने तपाईँलाई भराउने फर्म चाहिँ फर्स्टमा यो केवाइसी पनि हुन्छ। केवाइसीको फुल फर्म भनेको नो your customer हो। खाता खोल्दा तपाईँको 3 पुस्ते विवरण, एड्रेस, कन्ट्याक्ट डिटेल्स, नोमिनीहरूको डिटेल पनि तपाईँको केवाइसी अन्तर्गत नै पर्छ। यो डेटा तपाईँ कुनै पनि पैसासँग रिलेटेड कारोबार गर्ने संस्थामा जाँदाखेरि एकचोटि चाहिँ भर्नुपर्ने नै हुन्छ। नेपालमा सेन्ट्रलाइज्ड केवाइसी आउनेवाला छ, जुन आएपछि एकचोटि केवाइसी भरेपछि हरेक ठाउँमा फेरि भरिराख्नु पर्दैन, त्यही सेन्ट्रली सिस्टमबाट तान्न सकिन्छ र यसको एक्जिक्युसन पनि छिटै होला। नोमिनी भनेको चाहिँ के हो त भन्दाखेरि इफ तपाईँलाई केही गरी केही पनि भइहाल्यो भने तपाईँको एकाउन्ट या तपाईँको ठाउँमा यो सर्भिसेसहरूको हकदार चाहिँ को हुन्छ त भन्दाखेरि तपाईँले जसको नाम नोमिनीमा लेख्नुभएको छ ऊ नै हुन्छ। इन्सुरेन्सको केसमा इन्सुरेन्स कसले पाउने त भन्दाखेरि नोमिनीले नै पाउँछ। ब्याङ्कको केसमा भने ब्याङ्क एकाउन्टमा अब कसको अधिकार हुन्छ त भन्दाखेरि नोमिनीको अधिकार हुन्छ। यो तपाईँले खाता खोल्दाखेरि नै राख्नुपर्ने हुन्छ र पछि गएर यसलाई अपडेट पनि गर्न मिल्छ है त। त्यसपछि कुरा गरौँ एबिबिएसको। खाता त मैले इलामको ब्रान्चमा खोलेँ, तर के झापाको ब्रान्चबाट मैले सर्भिस लिन पाउने हो त? यस, पाउनुहुन्छ र त्यही सर्भिसलाई चाहिँ भन्छ एनी ब्रान्च ब्याङ्किङ सिस्टम अर्थात् एबिबिएस। बिएफआइस ब्रान्च कोड भनेर नेपाल राष्ट्र ब्याङ्कले हरेक ब्याङ्कको हरेक ब्रान्चलाई एउटा युनिक कोड दिएको हुन्छ। यसले गर्दा विभिन्न ब्याङ्क्स र तिनीहरूको ब्रान्चलाई चाहिँ आइडेन्टिफाई गर्न सजिलो हुन्छ। अब आउँ स्विफ्ट कोडमा। हामीलाई विदेशबाट कसैले डाइरेक्टली ब्याङ्क ट्रान्सफर गरिदिन्छु भनेर भन्यो भने उताबाट स्विफ्ट कोड पठाऊ भनेर भन्छन्। स्विफ्ट कोडको फुल फर्म हो Society for World Wide Interbank Financial Telecommunications र यो वर्ल्डभरिको ब्याङ्कहरूको आफ्नै युनिक 8 देखि 11 डिजिट हुन्छ, जसले इच एन्ड एभ्री ब्याङ्कलाई चाहिँ थ्रु आउट the world चिन्न मद्दत गर्छ। फर इक्जाम्पल, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको स्विफ्ट कोड भनेको एडिबिएल एनपिकेए हो। त्यस्तै नेबिल ब्याङ्कको स्विफ्ट कोड भनेको एनएआरबी एनपिकेए हो। यसलाई छुट्याएर अगाडिको 4 लेटर चाहिँ ब्याङ्कको कोड हो भने त्यसपछिको 2 लेटर चाहिँ कन्ट्रीको कोड हुन्छ र त्यसपछिको दुईटा चाहिँ लोकेसन अनि त्योभन्दा पछाडि नै केही हुन्छ भने चाहिँ त्यो चाहिँ ब्रान्च कोड हुने हुन्छ है त। अब लागौँ कार्डहरूतर्फ। डेबिट कार्ड, हामीसँग ब्याङ्क एकाउन्ट खोल्ने बित्तिकै दिइने कार्ड भनेको नै डेबिट कार्ड हो। डेबिट कार्ड भनेको आफूसँग ब्याङ्कमा भएको चलाउन मिल्ने पैसालाई निकाल्न या सपिङ गर्नलाई युज गर्न मिल्ने कार्ड हो। जस्ट यो कार्ड चल्नको लागि तपाईँको ब्याङ्कमा चाहिँ पैसा हुनु नै पर्यो। पैसा छैन भने डेबिट कार्ड चाहिँ जस्ट एउटा प्लास्टिक कार्ड मात्र भएर बस्छ। त्यसपछि क्रेडिट कार्ड, नाममा नै क्रेडिट छ भनेपछि कसैलाई क्रेडिट वा उधारोमा सामान दिनु भनेको जस्तै तपाईँसँग ब्याङ्कमा पैसा छैन तर पनि ब्याङ्कले तपाईलाई एउटा लिमिट तोकेर कार्ड दिएको हुन्छ। सो त्यो लिमिटसम्म चाहिँ तपाईले पेमेन्ट गर्नलाई यो कार्ड युज गर्न सक्नुहुन्छ र त्यही कार्ड भनेको क्रेडिट कार्ड हो। क्रेडिट कार्ड दिनु अगाडि चाहिँ ब्याङ्कले तपाईको इन्कम सोर्स, स्टेटमेन्ट हेरेर लिमिट तोकेको हुन्छ। सबैलाई चाहिँ दिँदैन है ब्याङ्कले क्रेडिट कार्ड। ब्याङ्किङमा चाहिँ यो क्रेडिट भन्ने शब्द राम्रो हो है। जस्तै तपाईको खातामा पैसा डिपोजिट भयो भने your bank account has been credited भनेर मेसेज आउँछ। तपाईले कहीँ फोन पे गर्नुभयो या सपिङ गर्नुभयो भने तपाईलाई मेसेज के आउँछ त भन्दा your bank account has been debited भनेर आउँछ। सो पैसा कसैले हालिदियो भने क्रेडिटेड, पैसा त्यहाँबाट निकाल्नुभयो भने डेबिटेड हुन जान्छ है त। त्यसपछि कुरा गरौँ प्रिपेड कार्डको। प्रिपेड सुन्ने बित्तिकै झट्ट दिमागमा सिम कार्ड आयो होला है। हो, त्यस्तै टाइपको कार्ड हो यो। यसलाई लिन चाहिँ ब्याङ्क एकाउन्ट नै मेन्टेन गर्नुपर्छ भन्ने हुँदैन। जस्ट मोबाइल रिचार्ज गरे जसरी नै कार्डमा पैसा हालेर युज गर्न मिल्छ। यसका एक्जाम्पल्सहरूको लागि चाहिँ ई कमर्स कार्ड, डलर कार्डहरूलाई लिन सकिन्छ। डलर प्रिपेड कार्ड चाहिँ हाललाई प्यान नम्बर भएको नेपालीले $500 सम्मको पैसा यो कार्डमा राखेर चाहिँ नेपाल बसेरै नेटफ्लिक्स, स्पोटिफाईहरूको सब्सक्रिप्सन चाहिँ आरामले लिन सक्नुहुन्छ। लिमिट चाहिँ भनेको $500 पर इयरको छ है। त्यसपछि कुरा गरौँ इन्टरनेसनल ट्राभल कार्डको। हो, यो कार्ड चाहिँ तपाईँ यदि विदेश जानु हुँदैछ भने हामीले यहाँबाट बोकेर जाने कार्ड हो। जस्तै हरेक ब्याङ्कमा चाहिँ डलर साट्न जाँदाखेरि जहिले पनि डलर पैसा एभाइलेबल हुँदैन। सो अहिले चाहिँ एउटा नेपालीले $2500 सम्म चाहिँ बाहिर लिएर जान मिल्छ, तर ब्याङ्कमा त्यो पैसा साट्नको लागि डलरै एभाइलेबल नभयो भने के गर्ने त भन्दाखेरि यो डलर कार्ड बनाउने, यसमा $2500 लोड गर्ने अनि यही कार्ड लिएर विदेशमा जाने र त्यहाँ यो कार्डबाट सपिङ गर्नुहोस् या पैसा निकाल्नुहोस्, सबै गर्न मिलिहाल्छ। अब मोबाइल ब्याङ्किङ युज गर्दा वा एटिएमबाट पैसा विथड्र गर्दा देखिने चाहिँ एभाइलेबल ब्यालेन्स र एक्चुअल ब्यालेन्सको कुरा गरौँ। अलिक कन्फ्युजिङ छ है। के बुझ्नुहोस् भन्दा एक्चुअल ब्यालेन्स भनेको चाहिँ तपाईँको अकाउन्टमा भएको टोटल ब्यालेन्स हो। एभाइलेबल भनेको चाहिँ तपाईँले निकाल्न मिल्ने पैसा हो। मेबी तपाईँले आइपिओ भर्नुभयो होला, त्यसले गर्दाखेरि तपाईँको ब्यालेन्स चाहिँ केही होल्ड भएर बसिरह होला या मिनिमम ब्यालेन्स होल्ड भएर बसिरह होला, त्यो सबै चाहिँ एक्चुअल ब्यालेन्समा देखिन्छ। तर एभाइलेबल ब्यालेन्स चाहिँ तपाईँले आजको दिनमा त्यसबाट सप गर्न मिल्ने या एटिएममा गएर पैसा निकाल्न मिल्ने ब्यालेन्स भनेको चाहिँ तपाईँको एभाइलेबल ब्यालेन्स मात्र हो, एक्चुअल चाहिँ होइन। अब चेकहरूको बारेमा कुरा गरौँ। चेक भनेको एउटा यस्तो डकुमेन्ट हो जसबाट ब्याङ्कलाई चाहिँ अर्डर दिइन्छ, त्यसमा लेखेको अमाउन्ट कसैलाई दिनको लागि भनेर। ब्याङ्क एकाउन्ट खोलेपछि तपाईँलाई चेकबुक चाहिन्छ भनेर चाहिँ तपाईँले लिनुपर्ने हुन्छ है त। ठुलो ठुलो अमाउन्टको कारोबार चाहिँ यही चेकबाट हुन्छ। चेकमा तीनजना पार्टी इन्भल्भ हुन्छ, जुन भनेको ड्रयर, ड्रई र पेई हुन्। ड्रयर भनेको चाहिँ त्यो व्यक्ति या कम्पनी हो जसले चेक बनाइरहेको छ वा जसको खाताको चाहिँ चेक हो। ड्रई भनेको चाहिँ त्यो ब्याङ्क हो जुन चाहिँ रेस्पोन्सिबल हुन्छ पेमेन्ट गर्नको लागि। सो जुन ब्याङ्कको चेकबुक हो त्यो ब्याङ्क नै ड्रई ब्याङ्क भयो। र त्यसपछि आयो पेई। पेई भनेको चाहिँ जसले पेमेन्ट रिसिभ गर्छ वा जसको नाम लेखेको छ चेकमा उसलाई भनिन्छ। अब आउँ चेकको प्रकारमा। फर्स्ट भनेको बियरर चेक। बियरर चेक भनेको त्यस्तो टाइपको चेक हो जसमा जो मान्छेले चेक लिएर काउन्टरमा दिन जान्छ ब्याङ्कले उसलाई त्यो पैसा साटेर दिन्छ। सो चेकमा नाम जोसुकैको भए पनि अर्को मान्छे गएर त्यो चेक ब्याङ्कको काउन्टरमा प्रेजेन्ट गर्यो भने त्यो चेकको बेरर त्यो मान्छे भयो, जो मान्छे गएको छ उसलाई नै ब्याङ्कले पेमेन्ट दिएर पठाउँछ। सो ठुलो ठुलो अमाउन्टको लागि भने चाहिँ ब्याङ्कले तपाईँलाई फोनमा कन्फर्मेसन गर्छ, तर सानो अमाउन्टको लागि भने चाहिँ जसले चेक लिएर गएको छ उसलाई ब्याङ्कले खुरुक्क लाएर चेक दिएर पठाइहाल्छ। त्यसैले तपाईँले चाहिँ ब्ल्याङ्क चेक साइन गरेर राख्ने बानी गर्नुभएको छ र हराएको छ भने चाहिँ अलिक सतर्क हुनुहोला है, किनभने यस्तो बेरर चेक चाहिँ तपाईँको ब्ल्याङ्क चेक कसैले भेट्यो भने तुरुन्तै गएर साट्न पनि सक्छ र ब्याङ्कले चाहिँ तपाईँको चेकबुकमा तपाईँको साइन छ र तपाईँले इस्यु गरेको चेक लिएर जाने बित्तिकै पेमेन्ट चाहिँ गर्छ। तर ठुलो अमाउन्टको लागि भने चाहिँ ब्याङ्कले फोनमा कन्फर्मेसन लिएपछि मात्र चेक साटिदिन्छ बेररको केसमा पनि। त्यसपछि आउँछ अर्डर चेक। जो मान्छेको नाममा चेक लेख्नु भएको छ त्यही मान्छेलाई नै ब्याङ्कमा गएर पैसा निकाल्न बाध्य गर्ने हो भने चाहिँ चेकमा चाहिँ त्यो एउटा बेरर लेखेको हुन्छ नि, त्यो पार्टलाई चाहिँ काटिदिनु भयो र चेक बनाउनु भयो भने त्यही मान्छे मात्र गएपछि मात्र त्यो पैसा क्यास हुन्छ। त्यसपछि क्रस चेक। यस्तो टाइपको चेकको चाहिँ टप लेफ्टमा दुईटा प्यारलल लाइन तान्ने गरिन्छ। त्यसले के इन्डिकेट गर्छ त भने पेमेन्ट चाहिँ मेन्सन मान्छे या कम्पनीको अकाउन्टमा मात्र ट्रान्सफर हुन्छ, हातमा क्यास दिएर पठाइँदैन। यस्तो चेकलाई एकाउन्ट पे चेक पनि भनेर भन्ने गरिन्छ। यदि कम्पनीको नाममा तपाईँले चेक लेखिराख्नु भएको छ भने स्वतः एकाउन्ट पे भइ नै हाल्यो। होइन, कुनै मान्छेको चाहिँ अकाउन्टमा मात्र गएर क्रेडिट हुने हिसाबले तपाईँले चेक बनाइराख्नु भएको छ भने चाहिँ एकाउन्ट पे चेक बनाउनुपर्छ र त्यो मान्छेकै खातामा गएर मात्र त्यो क्लियर हुन्छ। ठुलो ठुलो अमाउन्टको चेकमा चाहिँ एकाउन्ट पे गरेर पठाउने चलन छ है नेपालमा। त्यसपछि कुरा गरौँ पोस्ट डेटेड चेकको। इफ तपाईँले कसैलाई पेमेन्ट गर्नु छ तर त्यो पेमेन्ट चाहिँ केही टाइमपछि मात्र गर्नुपर्ने छ या आजको डेटभन्दा पनि पछाडिको डेट जुन आएको छैन त्यस्तो डेट राखेर चाहिँ आज चेक काट्नु भनेकै पोस्ट डेटेड चेक दिनु हो। जब डेट आउँछ त्यो बेलामा चेक ब्याङ्कमा प्रेजेन्ट गरेपछि ब्याङ्कले त्यो चेकको भुक्तानी गरेर दिन्छ।
अब आउँ इन्ट्रेस्टिङ टपिकमा, चेक बाउन्स या डिसअनर अफ चेक भनेर। ब्याङ्कलाई दिएको चेक जब साटिँदैन त्यसलाई चाहिँ चेक बाउन्स हुनु हो भनेर बुझिन्छ। चेक किन साटिँदैन त भन्दाखेरि खातामा पैसा भएन भने, चेकमा धेरै केरकार भयो या प्रष्ट भएन भने, लेखिएको चिज मिलेन भने, सिग्नेचर मिलेन भने, डेट मिलेन भने, एमाउन्टमा लेखेको इन वर्ड्स र टोटल फिगरमा लेखेको अमाउन्ट मिलेन भने यस्तो केसमा चाहिँ तपाईँको चेक साटिँदैन र त्यसलाई नै चेक बाउन्स भनेर भनिन्छ। अब चेक बाउन्स भयो भने के हुन्छ त भनेर बुझौँ है त। कुनै पनि चेक इस्यु गरेको 6 महिनासम्म साट्न मिल्छ र त्यसपछि चेकको भ्यालिडिटी हुँदैन। र यही 6 महिनामा यदि तपाईँको चेक चाहिँ 3 चोटिभन्दा बढी बाउन्स भयो भने थर्ड चेक बाउन्स भएको दिनदेखि 5 वर्षभित्र जिल्ला अदालतमा केस हाल्न मिल्छ। चेक बाउन्समा पुलिसले पनि समातेर लिएर जान्छ है, अनि लगेपछि कानुन बमोजिमको सजाय पनि हुने गर्छ। र जुन सजाय भनेको तपाईँले 10 लाखसम्मको तपाईँको चेक बाउन्स भएको छ भने अप टु 1 इयरको सजाय हुन्छ। 10 देखि 50 लाखको चेक हो भने 1 देखि 2 वर्ष, 50 लाखदेखि 1 करोडको चेक हो भने 2 देखि 3 वर्ष हुन्छ भने 1 करोडभन्दा बढीको चेक चाहिँ तपाईँको बाउन्स भएको छ भने तपाईँलाई 3 देखि 5 वर्षसम्मको चाहिँ सजाय हुन सक्छ। अब बुझौँ कालो सूची वा ब्ल्याक लिस्टिङको कुरा है त। तपाईँले लोनको इन्स्टलमेन्ट नतिरेको 1 वर्षभन्दा बढी भएको छ भने या लोनलाई मिसयुज गर्नुभएको छ, ब्याङ्कबाट 90 दिनभन्दा बढी कन्ट्याक्टलेस हुनुभएको छ, ब्याङ्क्रप्ट हुनुभएको छ अनि यस्तो चिटिङ जस्तो काम गर्नुभएको छ भने ब्याङ्कले तपाईँको इन्फर्मेसन चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरो, जसलाई चाहिँ CIB पनि भनिन्छ, त्यहाँ पठाइदिन्छ। अनि CIB ब्ल्याकलिस्ट गरिसकेपछि तपाईँले अरू कुनै ठाउँबाट पनि लोन सोन केही पनि पाउनुहुन्न। एकचोटि ब्ल्याकलिस्ट परेपछि के गर्ने त भन्दाखेरि त्यो पनि सिम्पल छ। BFIsमा आफ्नो ड्यु भएको अमाउन्टलाई तिर्दिने अनि त्यसपछि CIBबाट चाहिँ डिलिस्टिङको लागि चाहिँ तपाईँले एप्लाई गर्नुपर्छ। यो 2 देखि 3 हजार रुपियाँको खर्च हुन्छ, तर तपाईँको पहिलाको ड्युजहरू क्लियर भएको छ भने तपाईँ सजिलै डिलिस्ट पनि हुन सक्नुहुन्छ। ब्याङ्कसँग तपाईँलाई केही कम्प्लेन छ, मार्केटभन्दा धेरै इन्ट्रेस्ट चार्ज गर्यो, सर्भिसिङ फिस धेरै लियो वा अन्य कुनै पनि गुनासो छ भने तपाईँले नेपाल राष्ट्र ब्याङ्कको gunaso.nrb.org मा गएर आफ्नो कम्प्लेन फाइल गर्न सक्नुहुन्छ। अब अन्त्य अन्त्यतिर कुरा गरौँ चेकको क्लियरिङको। चेक दुईटा वेबाट क्लियर हुन्छन्, एउटा रेगुलर सेसन भनेर भन्छ भने अर्को एक्सप्रेस सेसन भनेर भन्छ। रेगुलर सेसनमा चाहिँ तपाईँको 1 वर्किङ डेमा चाहिँ तपाईँको चेक क्लियर हुन्छ, जसको कट अफ टाइम भनेको चाहिँ दिउँसोको 3 बजे हुन्छ र यदि तपाईँले त्यो टाइमभित्र आफ्नो चेक हाल्नु भएको छ भने बेलुकाको 5:30 भित्रसम्म चाहिँ तपाईँको चेक क्लियर भएर पैसा आउँछ। एक्सप्रेस सेसन भनेको चाहिँ दिनमा 3 चोटि हुन्छ, फ्राइडे बाहेक, एक एक घन्टाको ड्युरेसनमा हुन्छ है त। बिहान 10 देखि 11 बजे पहिलो, 11 देखि 12 दोस्रो र 12 देखि 1 चाहिँ तेस्रो हुन्छ। यसको सेटलमेन्ट चाहिँ फर्स्टको 12 बजे, सेकेन्डको 1 बजे र थर्डको चाहिँ 2 बजेभित्र नै भइसक्छ। एक्सप्रेसको लागि चाहिँ I think 100 रुपियाँको एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुन्छ। यसरी तपाईँलाई कहिलेकाहीँ अर्जेन्ट परेको बेलामा चाहिँ एक्सप्रेसबाट तपाईँले चेक हाल्नुभयो भने त्यही दिनमा छिटो चाहिँ त्यो पैसा तपाईँको अकाउन्टमा आइहाल्छ। बनाउन त अरू धेरै कुराहरू पनि छ, बट तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। यसको पार्ट 2 नि चाहिन्छ भने पार्ट 2 भनेर पनि लेख्नु होला, सो that मैले अरू यस्तै किसिमको चाहिँ चिजहरू तयार गरेर पार्ट 2मा लिएर आउन सकौँ। जानकारीमूलक लागि लाइक अनि सब्सक्राइब त गर्नु नै होला र नलेजेबल लागि अरूसँग सेयर पनि गर्नु होला। म भने तपाईँलाई अर्को विक फेरि एउटा नयाँ भिडियोमा भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.